हेलो नमस्ते साथीहरू, आज चाहिँ म बनाउँदैछु तरुल आलुको ग्रेभी सब्जी। यो तरुल चाहिँ उसिनेर मात्र मिठो हुँदैन साथीहरू, यसरी यसको सब्जी बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। यो सिजनल सब्जी हो, एकदमै हेल्दी पनि हुन्छ साथीहरू। अनि यो तरुल चाहिँ घरको डोरा फेरोमा लगाएर फल्ने तरुल हो, वन तरुल चाहिँ होइन। वन तरुल चाहिँ अझ मिठो हुन्छ भन्छन्। तरुल पनि धेरै प्रकारको हुन्छ। अब लागौँ साथीहरू यो तरुलको सब्जी बनाउनतिर। सुरुमा चाहिँ तरुललाई मैले ताछेर अनि धोएर आलु पनि सँगै काटेर रेडी गरिसके। त्यसपछि कराईलाई बसालेर तेललाई तातो गराउन राखेर जिरा खुर्सानी फ्राई गरे, प्याजलाई पनि फ्राई गरे। त्यसपछि काटेको यो आलु अनि तरुललाई पनि राखे, स्वादअनुसार नुन अनि बेसार राखेर यो आलु तरुललाई चाहिँ बीचबीचमा छोप्दै अनि पकाउँदै गर्नुपर्ने हुन्छ, एकैछिन समय लाग्छ। त्यसपछि काटेको मैले टमाटरलाई राखेँ, टमाटर राखेर अनि राम्रो तरिकाले भुटेर छोप्दै पकाएर त्यसपछि अदुवा लसुन जिरा धनियाँको पेस्टलाई राखेर एकैछिन भुटिसकेपछि थोरै पानी राखेर अनि यस्तो ग्रेभी टाइपको बन्छ है तरुल आलुको सब्जी। मैले काटेको धनियाँ राखेँ अनि मिक्स गरिसकेपछि यो तरुल आलुको ग्रेभी सब्जी खानको लागि तयार हुन्छ। यदि हजुरहरूलाई रेसिपी भिडियो मनपर्छ भने पेजलाई फलो गर्नुहोला अनि लाइक सेयर पनि अवश्य गरिदिनु होला।